नमः बुद्ध, बुद्धम शरणम गच्छामि। म धेरै किन बोलिरहने, यो ठाउँ बोल्छ नि होइन। यहाँ सिङ्गल ट्री रहेछ, सिङ्गल ट्री पनि एकदमै फेमस ठाउँ रहेछ होइन। अहिले चाहिँ म अनि सेरु, सेरु ओए भाइ, यो केटोले आज धेरै पछि आयो। मालीगाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुवा आमालाई चाहिँ एकदमै धेरै माया छ है त, त्यही भन्न चाहे। ल किन हिँड्नुपर्छ है स्कुल? कति किलोमिटर टाढा पर्छ?
खै उयो मुनिको सडकबाट चाहिँ 4 किलोमिटर।
4 किलोमिटर टन्न पर्छ। आमामा वेट 4 केजी छ यार। 12 वर्ष पुग्यो भाइ,
यसले
ठ्याक्कै 12। कस्तो थाहा पाइदिएको त मैले। 12 वर्षको मान्छेलाई 4 केजीको झोलो, हेट्टेरी गाह्रो छ है, गाह्रो छ।
यस्तो बच्चालाई
कम्तीमा शिक्षामा चाहिँ राम्रो काम गर्नुपर्ने भयो। यत्तिको मेहनत हाम्रो युवा पुस्ताको, हाम्रो भाइहरूको, यत्तिको मान्छेहरूको भएपछि होइन सरकारले गुणस्तरीय शिक्षा चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। लेक र बेसी भनेको यो जङ्गलहरूले अनि यो उहरूले छुट्याउँछ है, कुहिरोहरूले। प्लेन आगमन भन्दा पनि आगमन त होइन होला मेबी होइन। देख्न सक्नुहुन्छ यो सिनहरू पनि। यो प्लेन कति चाहिँ सपना बोकेर उड्दै होला, कति जिम्मेवारी र रहरहरू बोकेर उड्दै होला, कतिको सपना पुरा हुने हो र कतिको हुँदैन। हामीलाई कहिलेसम्म यो देशमै गरी खान नदिने सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू। हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही भन्छु। अनि आज पनि भ्लग, आज डे 7, मैले डेली भ्लग गर्न थालेको 7 दिन पो भइसकेको छ त, थाहै छैन हौ। तपाईँहरूको यो माया सपोर्ट होइन, यति धेरै माया देखेर चाहिँ होइन म एकदमै खुसी छु होइन। अझै पनि माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ र होइन भगवान्सँग यही कामना गर्छु कि हजुरहरूको माया साथ र सपोर्ट होइन भविष्यमा पनि रहिरहोस् होइन, भगवान्सँग कामना गर्छु। र आज हामी फाइनल्ली, म हिजो गएको थिएँ लास्ट टाइम झर्ने बेलामा भाइहरू भेटेको थिएँ, भाइहरू भन्दा पनि साथीहरू भेटेको थिएँ। अनि उहाँहरूसँग भेट्दाखेरि रमाइलो भएको थियो, मतलब उहाँहरूले काफल पनि खान दिनुभएको थियो, उहाँहरूसँग खिच्न सकिनँ। तर आज काफल टिप्न जाने हाम्रो मिसनै मिसन काफल। सेरु सेरु अरे भाइ घर जा न, घर जा। अँ भन, कस्तो ज्ञानी भएर फेरि हिँडेको त अगाडि अगाडि। सेरु गयो यार यो त। ल कतिखेर फर्किन्छ होला? पानी पर्छ के हो? हिजो पानी पर्यो, आज पनि पर्छ जस्तो छ यार। पानी चाहिँ प्लिज गड ड्याम नपर्दियो, छाता छैन यार, गाह्रो छ। हेलो के छ नाम के हो?
प्रमोद रावल मुगुबाट
कहाँबाट हो? मुगुबाट हो? मुगुको दाजुभाइ तथा दिदीबहिनीलाई एकदम सम्झेको छ भनिदिनु ल। अनि कतिमा पढ्दै के गर्दै हो?
8मा
8मा हो? ल राम्रोसँग पढ्नु ल, बाई बाई। हो र हामी कहाँ जाने हो, कहाँ जाने हो, त नजाई। जेरो यो त उफ्री उफ्री जान्छ त यार।
पुरा रमाइरहेको
अँ भने ए होइन, पानीले लोत हुन्छ सनी।
चिसो लागिहाल्छ
ल ठिक छ यार। यो त माया कस्तो गर्यो है यसले त, पछि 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 लाग्यो। ज्ञानी छ तर यो कुकुर, कुकुर मात्र भनेको मात्र हो, नाम मात्र कुकुर हो होइन, तर कसम मान्छे जस्तै व्यवहार छ क्या यसको, कस्तो ज्ञानी छ।
परबाट गयो
हेर न हेर न हेर न, आएको आइ गर्दैछ। नजाऊ न भाइ, नजाऊ यार, टोकिदिन्छ क्या तिमीलाई। हामीसँग जान्छौ त्यो चिन्ता होइन, तर टोकिदिन्छ तिमीलाई।
कुर्न
थर्काउनु थर्काउनु यो ऊ हुन्छ क्या, फेरि अरूसँग लाग्छ।
जा त्योसँग खेल्नु जा,
सेरु कहाँ खेल्नु जानु, घर पठाइदिनुपर्छ यार।
त्यसलाई यता कुदाउनु
डेली भ्लग 7 है आज। ओइ कुकुरले कस्तो मजाले पठाएको छ। आज म फेरि खुसी पनि छु, एक्साइट पनि छु होइन। तपाईँहरूको माया यति धेरै पाइरहेको छ, आज फोनबाट गर्दा गर्दा यति माया छ होइन। अब पकेटतिर आउँछ, त्यसपछि झन् क्वालिटी पनि राम्रो हुन्छ, त्यसपछि कन्फिडेन्ट त अब सधैँ यस्तै हो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। तर कस्तो भने अब खुसी छु, तपाईँहरूको माया साथ पाइरहेको छु होइन। आगामी दिनहरूमा पनि यस्तै माया र साथ सपोर्टको चाहिँ अपेक्षा राख्छु र म भगवान्सँग जहिले पनि प्रार्थना गर्छु कि होइन तपाईँहरूको यो माया र साथ होइन म माथि बनिरहोस् यसरी नै, त्यही भन्न चाहन्छु है त। हामी जोड भाइ आज काफल तोड्ने भनेर जाँदैछौँ होइन। दिदी के छ, सन्चै हुनुहुन्छ है त दिदी?
यहाँ टेकाबाट मैले
म दिदीकोमा पनि नेपाल घुम्ने बेला आउँथेँ ल, यस्तो होइन सपिङ गरेर जान्छु। आइया अहिले चाहिँ कस्तो यो फोनको चाहिँ प्रब्लम क्या, पकेटतिर भएपछि यस्तो हुन्छ, यो चाहिँ यस्तो गर्दा त आम्मा दुख्छ नि त।
भाइ फ्री फायर लभर हो, MP40 बोकाएर रहेछ त, पड्काइदेऊ भाइ त, देखाइदेऊ त। नाम के हो?
विश्वास।
यो कसरी चल्छ? यसरी हो, देख्न सक्नुहुन्छ यसरी चल्दो रहेछ यो चाहिँ।
फ्री फायर
ट्याङ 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 ट्याङ। नाम के हो भाइ?
विश्वास बधाई।
विश्वास। विश्वास के भराइ।
फ्री फायर खेल्ने हो तपाईँ?
ल भेटौँ, म खेलिरहेको हुन्छु, पब्जी नि खेल्छु। ल नाम के हो?
म पनि फ्री फायर खेल्ने।
नाम के हो तिम्रो?
रन्जित 2
कतिमा पढ्छौ? हो साथीहरूलाई सम्झेको छ भनिदिनु, बुवा मम्मीलाई सम्झेको छ भनिदिनु ल। आज हेर्नु न यार, तर मौसमले साथ दिएन कि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मौसमले साथ दिएको थियो भने भरे नाइटमा बसेर भयो भने होइन सनसेट चाहिँ हेर्ने मन थियो क्या।
टट्टी हग्न जान्थ्यो होइन, हग्न जान्थ्यो।
हजुर के चाहिँ आमामा भाइ त्यस्तो बोल्नु हुँदैन नि, नट्टी बोल्नु हुँदैन, ज्ञानी हुनुपर्छ है।
मौसमले साथ नदिएको भए फ्री फायर मात्र खेल्नु, पब्जी नखेल्नु।
हो र?
फ्री फायर
कति लेभलको आइडी छ भाइको फ्री फायरमा?
13 पुगिसक्यो ठ्याक्क।
13 हो। ए, मेरो भन्दा त धेरै माथि रहेछ नि।
कति फ्री फायर
ओइ ल ल राम्रोसँग पढ्नु ल, फ्री फायर धेरै नखेल्नु ल। ल है त।
म त यो फ्री फायर ग्याङको मान्छे
ल नाम के तिम्रो? रन्जिता। ल राम्रोसँग पढ्नु ल नानु।
1K भयो मेरो। म
हो यसलाई जोगाएर हिँड्न नै गाह्रो भयो नि, कुकुरले टोक्दिन खोज्ने। ल बिस्तारै आउनु ल भाइ।
ओ माथितिर फेरि एउटा कुकुर त सानो फेरि धम्किन आउला नि। खेल्ने मसँग कस्टम
हो र कस्टम रुम बनाए जाए।
भाइ हो।
रोम रोम भाइ हो। ल है त बाई बाई, राम्रोसँग पढ्नु ल नानु।
म पनि माथितिर।
हो ल अलिक हामी छिटो जान्छौँ ल है त, रोक्छु ल अहिले।
हामी माथितिर हिँड्दै जाने हो क्या।
आइया टेडी, यो हाम्रो भ्यालीलाई चाहिँ होइन यो ठाउँले एकदमै उ गर्ने रहेछ क्या। अब तरकारीहरू भयो होइन, तपाईँलाई देखाउनु मिल्छ आमा? ल हजुरको नाम भनिदिनु न।
मेरो नाम औसरा बस्नेत।
हजुरको दाइ? हो एकदमै राम्रो काम छ हजुरहरूको, एकदमै माया छ है तपाईँहरूलाई, सम्मान छ ल एकदमै है त। हस् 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 आमा, हस् हस् हस्।
बन्दाहरू चाहिँ राम्रो रहेछ।
दाइ नमस्ते। नमस्ते। यो बाटो हाइवे निस्किन्छ दादा? ए हुन्छ, हस् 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 है त, हस् हस्। दिदी दर्शन सन्चै हुनुहुन्छ? ल कति यसपालि उगाउनु भयो यो कति उगाउनु भयो यसपालि बन्दा है बेच्नु है? ल एकदमै राम्रो छ यो, तपाईँहरूले गर्दाखेरि हाम्रो होइन पेट पालिरहेछ है, खुसी लाग्छ एकदमै। ल है त, हस् निस्किए है त, हस्। अब चाहिँ
खतरा बोल्दै हालेको अहिले चाहिँ बोल्दैन।
होइन होइन किसान भनेको हामीले कहिले पनि होइन हुन्छ नि एउटा खालको नजरै छैन क्या, मतलब अब
गाउँबाट
रेस्पेक्टै छैन क्या, हाम्रो रेस्पेक्टै छैन। जसले चाहिँ हामीलाई होइन अब थाहा छ यो फोन कसले बनायो, जसले बनायो होइन त्यो हामीलाई आवश्यक हो त होइन नि त। यो फोन नचलाए पनि बाँच्न सकिन्छ, यो इन्टरनेट नचलाए पनि बाँच्न सकिन्छ, तर जसले अन्न उगाउँछ होइन, अन्न भएन भने हामी बाँचिन्छ होइन। फोन निर्माण गर्ने मान्छे र होइन अन्न निर्माण गर्ने मान्छेहरूमा कति मतभेद छ, त्यसलाई चाहिँ निराकरण गर्न चाहन्छु कि रेस्पेक्ट जहिले पनि म फोन चलाउने मान्छेलाई भन्दा पनि, फोन बनाउने मान्छेलाई भन्दा पनि अन्न बनाउने मान्छेलाई चाहिँ एकदमै धेरै सम्मान छ, त्यही भन्न चाहेँ म। यसलाई बेटी पनि त जोगाउनु पऱ्यो, बेटी नै छैन क्या मेरो त। यसमाथि फोनको त्यस्तो धेरै ब्याट्री पनि टिक्दैन, अनि लाइन पनि आउँदै जाँदै त्यसपछि चार्ज हुँदैन। यो कुकुरलाई जोगाउन गाह्रो हुने भयो यार, हेर्नु त आइदिइहाल्छ हिरोहरू भएर। प्लिज है don't do this है। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, भ्यू कस्तो छ? अनि भाइ यहाँ फेरि कस्तो सहयोगी कि हाम्रो लागि यहाँनिर आरटी दिँदै हुनुहुन्छ, देख्नु भएन होला नि। ल ठिक छ, हामी चाहिँ यहाँनिर अहिले यो माली गाउँको तल छौँ। अब यहाँनिर इन्क्लाइन चढ्नुपर्ने हुन्छ, मेबी मलाई लाग्छ 65 या 70 डिग्रिज इन्क्लाइन छ अगाडि पहाड, त्यो टाइपको पहाड चढेर जानुपर्छ। हेर्नु न यो साइडबाट अब यस्तो छिरेर यो बाटो हुँदै जानुपर्छ। अनि यो गाउँहरूमा आउँदाखेरि आफ्नै खालको फिल हुन्छ। भाइको नाम के हो भाइ?
मेरो दुईजना
भ्लगमा हालिदिनु मिल्छ?
हजुर हुन्छ
भ्लगमा हालिदिनु मिल्छ? ह्यान्ड चाहिँ गरौँ न पहिले। आमामा यति भाइ थाहा भएन मनकारी। ल भाइ यति भए हुन्छ, यति भए हुन्छ, यति भए हुन्छ। ल धन्यवाद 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 भाइ। ल भाइको नाम के अरे?
दुईजना थापा।
दुईजना। ल कतिमा पढ्छ?
म 8मा
8मा। ल राम्रोसँग पढ्नु ल, बुवा मम्मीलाई एकदम सम्झेको छ भनिदिनु। यति मन खुसी भयो कि भाइले ल आडु टिपेर दियो यार, खुसी लाग्यो, गलेको थियो यार।
अलिक भर आयो।
ल thank you है, धन्यवाद।
हस् हस्
ल है त भाइ। ल भयो ल।
बाई।
रोनी कतिमा पढ्छौ? 6मा। ल राम्रोसँग पढ्नु ल भाइ, बुवा मम्मीले सम्झेको छ भनिदिनु है। ल निस्क्यौँ अब यहाँबाट हामी निस्क्यौँ। हस्।
मेरो त हातै फुल्यो त्यो।
भाइहरूले दिनुभयो होइन, कसम खुसी लाग्यो क्या होइन। मानवता भन्ने कुरा अहिले पनि बाँचेको छ। म खाएँ ल। सो जुसी, वाउ कति मिठो। स्यारू
लासेरू
ल निस्किउँ है, ल अहिले माथि निस्किन्छौँ, अनि त्यसपछि घरमा अहिले चाहिँ खान्छु म। कति मिठो आलु, कति मिठो आलु होइन। म त दुईजना कप्ला कप्ला खाइदियो त, अर्को पनि खाइदिन्छु। ल है त। अब चाहिँ हामी यहाँनिर एउटा मन्दिर छ, मन्दिरमा पानी छ भन्ने कुरा आयो, दाइले थोरै भन्नुभयो, थोरै पानी खाएर टक्क निस्किनु पर्ने हुन्छ।
माथि बिस्तारै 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 बिस्तारै
दाइ शान्त छ है, आनन्द छ है यो ठाउँ, शान्त छ है यो ठाउँ। ल दाइ ठिक छ, देख्न सक्नुहुन्छ सानो चडक्कको राम्रो सुन्दर देख्न सक्नुहुन्छ। यस्तो छ ठाउँको स्टार्टिङ पोइन्टमा यो होइन, यो माली गाउँ चढ्छ अरे यो बाटो। अब कन्टिन्यू निस्किने नानु, यो बाटो माली गाउँ निस्किन्छ होइन त।
माथि
धन्यवाद है। उफ, स्कुल गएर आएको ल है, गाह्रो छ। हजुर यस म्यान, ढाका टोपी बहिनी छ भाइ। हजुर ल हस्, म भाइहरूलाई पनि देखाउँ मिल्छ होइन? के भन्नु र अब भाइ नाम के हो? जोन लामा। ओइ जोन, तिम्रो
जनिस।
जेनिस कति कतिमा पढ्छ?
6
6मा। ल हामीलाई आज माथि पुर्याइदिने हो। हो भाइहरूसँगै जाने आज। ढाका टोपी बोय।
तर दाहरूको स्ट्रगल त दामी लाग्यो।
हजुर
तपाईँहरूको कुकुर हो?
हो, हाम्रै हो। कति टाइम लाग्छ माथि निस्किन, माली गाउँ निस्किन हामीलाई? अब
हिँड्न
खास चाहिँ हामी चाहिँ के भन्दै हिँडेको भने होइन, माथि माली गाउँमा गएर टक्कसँगले काफल तोड्न पाइन्छ अरे भनेको सुनेको। काफल पाउँछ अहिले? पाउँछ? ल ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो है।
आइज आइज फेरि आइज।
आमामा के हो क्या, इन्क्लाइन देख्न सक्नुहुन्छ। हाइट टेढी जिन्दगी भनेको यो। आमामा ल ठिक छ है, देख्न सक्नुहुन्छ।
बाटो पनि बनाएर रहेछ नि त नि।
हिजो पनि यही साइड आएको थिएँ, अनि ऊ यहाँ माथि आएको थिएँ क्या, अनि यहाँ माथि यहाँनिर माथि आएको थिएँ, अनि काफल तोड्न पाउँछ राति पऱ्यो क्या, एक्लै थिएँ, अनि भाइलाई लिएर आएको चाहिँ भाइसँग यहाँनिर तलतिरको भाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरूसँगै झरेँ। एकदमै रमाइलो भाइहरू हुनुहुन्थ्यो। काफल खुवाउनु कस्तो मिठो हुँदो रहेछ, फर्स्ट टाइम खाएको, वाह। अनि त्यसपछि आज चाहिँ मनले थाम्नै सकेन, त्यसपछि काफल खाने।
होइन तलबाट नै हो।
हजुर हजुर अहिले छ हो, खान नै भनेर हिँडेको।
कहाँ बसेरी
ल हान्ने हो या हान्ने हो, हान्ने।
ल कसको आइज
ल ठिक छ, राम्रोसँग पढ्नु ल सबैजना। जाउँ न त ल अगाडि सबै अब समग्र।
तपाईँको घर चाहिँ कहाँ छ नि?
मेरो घर चाहिँ खोटाङतिर हो, बस्न चाहिँ म अहिले भक्तपुर बस्दैछु। खोटाङ सुनेको छ? खोटाङ दिक्तेल बजार हो, हलेसी ए खोटाङ जिल्ला दिक्तेल बजार होइन, त्यही सुनेको हो?
ए गीतमा थियो, गीतमा छ नि।
ल ठिक छ ठिक छ। निस्किसकेपछि अब माथि उ गरौँ ल। अहिले चाहिँ मलाई पनि हम्मे हम्मे पऱ्यो, उकालो निकै नै छन्, देख्न सक्नुहुन्छ यो साइट टेढी मस्त छन्। हजुर युट्युबमा टक्क भाइहरू कस्तो ज्ञानी ज्ञानी हुँदो रहेछ एकदम, देख्न सक्नुहुन्छ।
हेडलाइनमा
तर अहिले क्या त्यो इन्क्लाइन चढेर आउँदाखेरि एकदमै गाह्रो भयो होइन, गाह्रो भयो।
पावरै छैन अब त बोल्न।
भाइहरूलाई कस्तो छ?
ठिकै छ।
ठिकै छ। दिनै हिँड्नुपर्छ है स्कुल? कति किलोमिटर टाढा पर्छ?
खै उयो मुनिको सडकबाट चाहिँ 4 किलोमिटर।
4 किलोमिटर टन्न पर्छ। आमामा वेट 4 केजी छ यार।
होइन,
12 वर्ष पुग्यो भाइ,
यसले
ठ्याक्कै
ठ्याक्कै भएर कस्तो थाहा पाइदिएको त मैले। 12 वर्षको मान्छेलाई 4 केजीको झोलो, हेट्टेरी गाह्रो छ है, गाह्रो छ।
यस्तो बच्चालाई
हाइटमा चाहिँ नबढे नि
कम्तीमा शिक्षामा चाहिँ राम्रो काम गर्नुपर्ने भयो है। यत्तिको मेहनत हाम्रो युवा पुस्ताको, हाम्रो भाइहरूको, यत्तिको मान्छेहरूको भएपछि होइन सरकारले गुणस्तरीय शिक्षा चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, भ्रष्टाचारले मात्र भएन भाइ, त्यस्तो भन्नु हुँदैन।
केटी कोरिया जस्तो होइन।
हेर्न सक्नुहुन्छ कस्तो दामी छ, हेर्नु त। हेभेन डाँडा भनेको कहाँ अरे, यो पनि हेभेन डाँडा नै हो जस्तो मलाई लाग्छ है। देख्न सक्नुहुन्छ हो जाने नि भनेको माथितिर कति टाढो पर्छ यहाँदेखि?
भ्यू टावर जानुपऱ्यो।
अब आधी घन्टा।
कहाँ भ्यू टावर?
बिउटा कहाँ दाइ 3 घन्टा लाग्छ तपाईँलाई।
भ्युटर भनेको उहाँ माथि देखेको हो। चिन्छ कुमार सर? एउटा गीत गाइदिने हो कुमार सर दाइको। कुन गीत अरे अहिले दाइको?
जाने भयो जाउँ के।
जाने भए जाऊ। ल अब चाहिँ जाने भए जाऊ होइन, निस्किन गाह्रो छ। त्यही हो, यस्तो गलेको बेला म गर्लफ्रेन्ड त छैन मेरो
झूठ बोलो।
होइन। उहाँको लागि म के भन्न चाहेँ भने नि, तपाईँ छोरी मान्छे हो प्रिय, तपाईँ छोरी मान्छे हो प्रिय होइन, तपाईँ सबैको राम्रो हुन सक्नुहुन्छ क्या। म छोरा मान्छे हो, मैले एउटा प्यारो हुनलाई नि, आफ्नै परिवारमा प्यारो हुनलाई पनि मसँग धन हुनुपर्छ, सम्पत्ति हुनुपर्छ, कमाउनुपर्छ मैले। त्यसैले यो स्ट्रगल छ, एक दिन न एक दिन पक्कै पनि भेट्नेछु तपाईँ जतिको प्यारो मान्छेलाई। सक्नुहुन्छ यो प्लेन आगमन भन्दा पनि आगमन त होइन होला मेबी होइन। देख्न सक्नुहुन्छ यो सिनहरू पनि। यो प्लेन कति चाहिँ सपना बोकेर उड्दै होला, कति जिम्मेवारी र रहरहरू बोकेर उड्दै होला, कतिको सपना पुरा हुने हो र कतिको हुँदैन। हामीलाई कहिलेसम्म यो देशमै गरी खान नदिने सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, हामीलाई यो देशमा केही गर्न छ के? यो देशमा बसेर खाने वातावरण त क्रिएट गरिदिनुहोस्। म जस्तै युवाहरू कति धेरै सपना बोकेर बाहिर पलायन हुनुपर्छ, कतिको सपना पुरा हुन्छ त कतिको हुँदैन। यसलाई तपाईँले खेलवाड गर्न पाउनु हुँदैन। यो देशमा केही गर्नुपर्छ, सक्नु भएन भने छोडिदिनुहोस्, हामी जतिको युवा आउँदैछन्। स्वर्ग छैन त जिउँदो स्वर्ग। यो चाहिँ मालीगाउँ, ह्यासट्याग ओपन the chat. सबैले कमेन्ट सेक्सनमा मालीगाउँ भरिदिउँ त है। ल त्यही भन्न चाहे। जय नेपाल। अझै लाग्दिन्छु होइन भाइ, के भन्नु छ अरू? के भन्नु भाइ? स्थानीय हो, के भन्न चाहन्छ? मालीगाउँमा के पाउँछ भाइ? विशेष के पाउँछ?
पाउँछ।
के पाउँछ भाइ?
अनि कफल अलगडा जे पनि पाउँछ।
काफल हो हो, ल एकदम खुसी लाग्यो। ल आज चाहिँ हामी काफलै खाने हो। ल है त, काफल टिपेको देखाउँछु म चाहिँ। यो ठाउँ कस्तो राम्रो रहेछ भने नि, म त एकदमै माया बस्यो कसम भनेको होइन। म हप्तामा एकचोटि आउँछु। तपाईँहरूले अब मैले धेरै बोलिरहँदा के त्यो फिल नहुन सक्छ, तर यो ठाउँको प्रकृतिक सुन्दरता त हाई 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 मारेकै छ त हौ। देख्न सक्नुहुन्छ हाइट के भन्ने हाइट। यो ठाउँले मोहनी लाग्यो मलाई। म धेरै किन बोलिरहँ भने यो ठाउँ बोल्छ नि होइन। यहाँ सिङ्गल ट्री रहेछ, सिङ्गल ट्री पनि एकदमै फेमस ठाउँ रहेछ होइन। अहिले चाहिँ म अनि सेरु, सेरु ओए भाइ, यो केटोले आज धेरै पछ्यायो। ल ज्ञानी छ केटो, देख्न सक्नुहुन्छ है टेरी, देख्नु त के चाहिँ छ त के छैन यो ठाउँमा है, देख्न सक्नुहुन्छ। हेर्नु ऊ यहाँनिर बुद्ध रहेछ, त्यहाँ पनि सायद जान्छौँ होला। अनि यो सिङ्गल ट्री भइहाल्यो, हेर्नु कति ठुलो छ, विशाल छ, एकदमै शीतल प्रदान गर्छ यो ठाउँ। म चाहिँ यो कुराहरू फिल गरिरहेको छु क्या, के भन्ने अब। आउनुहोस्, यो ठाउँ कस्तो छ वर्णन गरौँ, सबैले जानिराखौँ होइन। यहाँनिर चाहिँ टक्क दामी छ है ठाउँ चाहिँ। ल त्यही हो, माया छ सबैलाई। भक्तपुर होइन, यो मालीगाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बुवा आमालाई चाहिँ एकदमै धेरै माया छ है त, त्यही भन्न चाहे। ल है त, काफल खानालाई अहिले चाहिँ भाइसँग हामी जाँदैछौँ होइन। काफल हल्का टिप्नु पऱ्यो। काफल खानालाई जानलाई त फेरि बाटो हेर्नु न, देख्न सक्नुहुन्छ होला नि, सजिलो छैन नि। काफल मिठो छ, सक्छ सक्छ, गाउँमा एकदमै उ गरेको मान्छे हो, सकिहाल्छ नि, यत्तिको त जम हाल्न सक्छ। यस्तो छ जम, जम त हान्ने हो, यस्तो गर्ने ट्याक्क ट्याक्क। साहिल सिधै त्यहाँबाट जोर गाडी छिर्दै हल्का त भइहाल्छ नि हौ। यो चाहिँ के हो भाइ? उ त्यो दाना दाना जस्तो छ नि, उयो दाना दाना जस्तो छ नि,
त्यो टाइपको
खान मिल्दैन। त्यहाँबाट उफ्रिनुपर्छ है, त्यहाँनिर भुइँ उमा टेक्ने छ भित्र, चिलमा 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 यस्तो छ। अब भाइ यहाँ आएर बुङ उफ्रिने होला। काफल खान सजिलो छैन नि, झन्डै लड्दिएर उफ्रिँदाखेरि भाइ त। म त आफ्नै गाउँ आए जस्तो फिल हुँदैछ। हुन्छ यस्तो ठाउँ छ, हाम्रोमा पनि यस्तै गाउँ छ क्या, तर यस्तो टाइपको काफल चाहिँ पाउँदैन। काफलबारीमा हो, काफलबारीमा। कति टिप्यो त काफल? हेलो, कति टिप्यो त काफल? काफलै रहेन रहेछ हौ, तर यस्तो बोटमा पसेर होइन, यसरी यस्तरी मिठो मिठो यस्तो यस्तो टाइपको काफलहरू। मेरो च्वाट रहेछ। साँगा देख्दो रहेछ है यहाँ चाहिँ, देख्न सक्नुहुन्छ साँगा, काफलको रुखबाट साँगा देखाउने काम भएछ। मिठो क्या। अरू त्यस्तै हो, काफल त यति मिठो छ, खायो खाइदिउ होइन। देख्न सक्नुहुन्छ यो होइन ठाउँहरू। ऊ पर पर साँगा, ऊ त्यो चाहिँ सायद देखेला नदेखेला होइन, यो चाहिँ साँगा हो है होइन। अब चाहिँ हामी दाजुभाइ यस्तो चरम सीमामा आइपुगेको छौँ होइन।
आउनु यता
दामी छ सिन खिच्ने भन्दा पनि अब काफल हल्का फुल्का टिप्यो, अब त्यहाँनिर रैन रहेछ होइन। देख्न सक्नुहुन्छ अब रात त परिसक्यो, के गर्ने। देख्न सक्नुहुन्छ यो ठाउँ यस्तो छ होइन। यो ठाउँ चाहिँ ड्रोन उडाउनको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। अलिक पछि यदि मसँग भयो भने रह्यो भने म ड्रोन उडाउन चाहिँ फिक्स आउँछु, जबसम्म नेपाल घुमिसक्दिनँ होइन, सबै दुःख पुरा पीडाहरू अरूको बुझिसक्दिनँ तबसम्म।
पहिला आफ्नो घर
हेर्नु न पुरै कस्तो राम्रो खालको फिल भयो क्या, भाइब्स हुन्छ नि एउटा, कस्तो राम्रो मजा आयो क्या।
कस्तो नुहाइदिनु, नुहाइदिउँ जस्तै फिल भयो।
टक्क यता त हिउँ पर्छ होला हौ मेबी है, पर्छ होला जस्तो लाग्छ।
पर्छ पर्छ नि, अस्तिको पालि मात्रै परेन, माथि चाहिँ परेको थियो, यता चाहिँ परेन।
ल ठिक छ, अब हामी जाँदैछौँ भरेको लागि यो भाइलाई गिफ्ट भयो। अहिले चाहिँ सल्लाह नै जाउँ मेरो भाइ, त्यही हो। अब यहाँ आएपछि जानुपर्छ भन्ने हो। जाउँ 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 जाउँ।
फेरि यिनीहरूलाई टिपिदिन्छु भनेर त
एकछिनमा यहीबाट झर्ने टिप्ने क्या, टन्नै छ यता पाउँदो रहेछ। सेलुकै सेलुको बोट छ। एउटा कुरा खान्छौ तिमी?
के कस्तो
यो खान्छौ?
ला के हो यो?
यो कस्तो मिठो हुन्छ,
ला म त अहिले भएर देख्दैछु। ल
स्ट्रबेरी भन्छ यसलाई,
स्ट्रबेरी
स्ट्रबेरी टाइपको हुन्छ है यो। कस्तो मिठो हुन्छ कि चिसो आम्मा, गुलियो चाहिँ केही हुँदैन स्वाद होइन, मनपर्ने चाहिँ दामी हुन्छ। मलाई अरू चाहिँ यस्तै त्यस्तै हो होइन, तर मलाई कस्तो फिल भइरहेको थाहा छ भाइ अहिले। हाम्रो एउटा दिक्तेलमा एउटा माथि ऊ छ क्या, एउटा गढी मजा बोटी, काफलको बोटी यही हो, सकिसकेका रहेछन् एउटै बिना होइन।
बोर्ड देखाइदिनु न। तपाईँ गयो भने चाहिँ अलिक यसो चिनिराख्नु।
अब पाउँछ कि हाम्रोतिर पनि पाउँदो हो नि, किन पाउनु, नखाएको छौँ हामीले। अनि यस्तै खालको छ क्या त्यो माथि के भन्छ मजुवागढी,
तपाईँले टिप्नु भएको चल्ला, त्यसको चल्ला।
मजुवागढीमा यस्तै टाइपको चढेर जानुपर्छ। त्यही याद आइदिरहेको, मेरो जिल्ला याद आइदिरहेको, त्यही हो। अब निस्किरहेकै हो। यहाँ पनि रहेछ बोर्ड चाहिँ, तर सबै टिपिसके जस्तो छ।
तपाईँहरूले चाहिँ गाइड खतरा गरे यार।
अँ भने राम्रो रहेछ क्या भाइ, एकदमै इनोसेन्ट। Thank you है भाइ, thank you भाइ, मेरो भाइ कसम उसले यस्तो सहयोग गर्यो, यस्तो सहयोग गर्यो, एकदमै राम्रो रहेछ भाइ होइन, मन पर्यो एकदमै।
तपाईँले पछि
मेरो मन खुसी भयो, ढाका टोपी भयो, खुसी भयो मनबाटै भाइ। भाइलाई म भेट्न आइरहेको हुन्छु होइन, त्यही हो। भाइकोमा यता यो साइड आउँदाखेरि जहिले पनि पस्ने कोसिस गर्छु, भाइलाई सोध्छु है। त्यही हो। अब यहाँ बुद्धको उमा आउन आँट्यौँ होइन, खतरा ठाउँ रहेछ होइन। त्यही हो, अब आइँदैछ, केही कुराहरू सिकेर गइन्छ यो ठाउँबाट, केही कुराहरू एक्सपिरियन्स गरेर गइन्छ। सोलो ट्राभल भनिएको छ होइन, यो टाइपको एक्सपिरियन्स आवश्यक छ मलाई चाहिँ एकदमै। ओम नमः बुद्ध, बुद्धम शरणम गच्छामि। लेक र बेसी भनेको यो जङ्गलहरूले अनि यो उहरूले छुट्याउँछ है, कुहिरोहरूले।
आज चाहिँ बुद्धको चरणसम्म पनि चरण स्पर्श गर्न पाइयो होइन, अनि ताकि के भनौँ न आफ्नो मनको पीडाहरू पनि एउटा पोख्न पाइयो भनौँ न, त्यही हो। अरू के भन्नु र, आजको भ्लग धेरै नै लामो भइसकेको छ, मलाई थाहा छ, कट गर्दा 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 हैरान हुन्छ होइन, त्यसैले भ्लग चाहिँ अन्त्येष्टि गर्न चाहेँ है। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि अब आउने दिनहरूमा यस्तै यस्तै एडभेन्चर तथा देशको पनि बारेमा सुन्न पाउनुहुनेछ, रमाइलो फन्नी त्यसपछि इनर्जेटिक टाइपको भ्लगहरू पनि आउनेछ होइन, त्यही भन्छु है त। अनि एउटा कुरा बिर्सिनै नहुने कुरा है दाजुभाइ तथा दिदीबहिनीहरू होइन, नेपालको चाहिँ जहिले पनि रक्षा गर्नुपर्छ, नेपालको एउटा राम्रो सपुत भएर देखाउनुपर्छ हामीले भन्दै जय नेपाल, सबैलाई माया छ, चुप्पा सबैलाई।